यो के पारा हो ओली, यो के पारा हो देउबा, यो के पारा हो गगन, यो के पारा हो प्रचण्ड। नमस्कार, म एसिया धराप। दर्शकवृन्द, आज काठमाडौँमा आगो बल्दैछ, जनताहरूले सडकमा आगो बाल्दैछन्, आगो बाल्दैछन्। यो के पारा हो ओली, के पारा हो प्रचण्ड, के पारा हो देउबा? तपाईहरुले देश कहाँ पुर्याउनु भयो? एउटा यो देशलाई अन्धकारबाट उज्यालोतर्फ लैजाने नेपालको इतिहासमा पहिला व्यक्ति हुन् कुलमान घिसिङ। आज जनताहरूको पुरै उनीमाथि भरोसा थियो, अब नेपालमा लोड सेडिङ हुँदैन र हुनेवाला पनि छैन भनेर। तर केपी ओलीले नियुक्ति गरेका ऊर्जा मन्त्रीले अहिले वक्तव्य दिन थालिसके, अब लोड सेडिङ हुँदैछ नेपालमा, लोड सेडिङ हुन्छ। अर्को कुरा उनले के भनेका छन् भने नेपालमा लोड सेडिङ मुक्त गराउनेको मुख्य हात भारतको छ भनेर यसको श्रेय कुलमानलाई होइन भारतलाई दिनुपर्छ, नेपाललाई होइन भारतलाई दिनुपर्छ भनेर उनले बारम्बार भन्दैछन्। के यो सही हुन्छ नेपाली जनताहरूको लागि? केपी ओलीको एउटै तानाशाही प्रवृत्तिले गर्दाखेरि उनले आफ्नो सालोलाई जहानिया शासन अथवा जहानिया शासन, राणाहरूको जहानिया शासनभन्दा पनि अझै गिरेको शासन भयो यो केपी ओलीको तानाशाही शासन। उनले यो देशमा मैले जे गर्दा पनि हुन्छ, जस्तो व्यक्तिलाई निकाल्न चाह्यो भने निकाल्दा पनि हुन्छ, जस्तो व्यक्ति अपाङ्गलाई ल्याएर अन्धोलाई ल्याएर राख्दा पनि हुन्छ, अथवा जनताले चाहँदै नचाहेको व्यक्तिलाई पनि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाएर राख्दा हुन्छ भन्ने मान्यता बोकेर केपी ओलीले मानसिकतामा त्यो बोकेर आज कुलमान घिसिङलाई पच्युत गरेका छन्, पदबाट हटाएका छन्, है, बर्खास्त गरेका छन्। यो नेपाली जनताहरूको लागि सही हुँदैन, यो सही हुँदैन। यहाँ देख्न सक्नुहुन्छ काठमाडौँमा अहिले तोडफोड सुरु भइसक्यो, जनताको आक्रोश, जनताको जनआक्रोश बढ्दो छ, जनताहरू उत्तेजित छन्, आक्रोशित छन्। उनीहरूलाई कुनै पनि हालतमा अथवा सारा नेपाली जनतालाई कुलमानलाई हटाए बापत उनीहरूको चित्त बुझ्नेवाला छैन। बरु धरती पल्टिन्छ, आकाश खस्छ, तर कुनै जनताको चित्त बुझ्नेवाला छैन। तर सारा नेपाली जनताको भावनालाई लात हान्दै, सारा जनताको भावनालाई घाँटी निचोर्दै केपी ओलीले आज आफ्नै सालालाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेका छन्। र यसरी यो देश अब लुटेराहरूको, पुरै लुटेराहरूको, उनको एउटै मकसद छ, कुलमान घिसिङले जुन पैसा असुल गर्न खोजेका थिए त्यो पैसा असुल गर्ने होइन, त्यो पैसा आफूले कमिसन लिनको लागि। यति हो मेन टार्गेट, उद्देश्य भनेकै केपी ओलीको यति नै हो। कुलमानलाई हटाउनुको उद्देश्य भनेको जुन पैसा कुलमान घिसिङले विभिन्न ठुला ठुला उद्योगपतिहरूले बाँकी राखेको जुन विद्युत महसुल बाँकी थियो, त्यो बाँकी उठाउन खोज्नु नै हिन्दी फिल्मको गुन्डासँग हिरोले अब आफ्नो क्षमता देखाउन खोजे जस्तो महसुस भएको छ। कुलमान घिसिङ नेपालका हिरो हुन्, हिरो, केपी ओली जिरो हुन्। यसमा सबैले बुझ्नुहोला, केपी ओलीले आफ्नो तानाशाही प्रवृत्ति अथवा मैले यो देशमा जे गर्दा पनि हुन्छ, मैले यो देशमा जस्तो सुकै अनपढलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनायो भने पनि कसैले बोल्न पाउँदैन भन्ने उनको तानाशाही प्रवृत्ति यहाँ छर्लङ्ग भएको छ र लुट्नको लागि अथवा भ्रष्टाचार गर्नको लागि आफ्नो सालोलाई त्यहाँ नियुक्त गरेका छन्। तपाईँहरूको पनि दुई शब्द जाओस्, के भन्नुहुन्छ? धन्यवाद।